मेरो नाम निमा लेप्चा, म प्रधानाध्यापक खरसाङ आदर्श विद्यालयबाट। हजुरहरूलाई आज म एउटा नयाँ विषय लिएर आउन चाहेको छु र विशेष गरिकन म यहाँहरूलाई भर्खरै मात्र मैले 14 तारिक सेप्टेम्बर 2024 शनिबारको बेलुकी 4 बजे पश्चिम बङ्गालको राजभवनमा मैले एउटा अवार्ड, मलाई त्यो अवार्डद्वारा सम्मानित गरेको कुरालाई म तपाईँहरू माझमा राख्न चाहन्छु। र यो अवार्डको नाम चाहिँ हो मेडल अफ मेरिट। अनि यो अवार्ड चाहिँ लगभग मैले 22 वर्षदेखि 24 वर्षभित्रमा लगानी गरेको यो एउटा अवार्ड हो, जो मैले यहाँ सर्टमा पनि लगाइराखेको छु, यो तपाईँले देखिराख्नु भएको होला। र यो चाहिँ मैले कहिले अनि के को निम्ति चाहिँ म छनौट भएँ अनि म चाहिँ कसरी कलकत्तामा मलाई चाहिँ बोलायो अनि यो अवार्डद्वारा मलाई सम्मानित गर्यो भन्ने कुरा तपाईँहरू माझमा मैले राख्न चाहेको हो। र म पेसाले चाहिँ म एउटा शिक्षक हो अनि म पाठशालाको शिक्षक प्रभारी पनि हुँ। यहाँहरूलाई म यही जानकारी गराउन चाहन्छु कि यो अवार्ड चाहिँ स्काउटिङ रिलेटेड अवार्ड हो। स्काउटिङ भनेको चाहिँ के हो भन्दा स्काउटिङ चाहिँ एउटा मुभमेन्ट हो, एउटा अर्गनाइजेसन हो, एउटा प्लेटफर्म हो जहाँनिर चाहिँ हाम्रो विद्यार्थीहरूले धेरैभन्दा धेरै मौकाहरू पाउने गर्छ। सबैभन्दा पहिला त विद्यार्थीवर्गलाई स्काउटिङ मुभमेन्टले डिसिप्लिन पार्छ अनि उहाँको मेन्टल्ली, उहाँको फिजिकल्ली ग्रोथमा चाहिँ स्काउटिङ मुभमेन्टले चाहिँ धेरै नै सहायता पाएको कुराहरू हामी देख्छौँ। यस कारणले गर्दा विशेष गरिकन स्काउटिङमा चाहिँ जब नानीहरू जोइन गर्दछ स्कुलमा एउटा युनिट हुन्छ अनि त्यो युनिटमा जब बेसिक ट्रेनिङ गरेर जब युनिट लिडर त्यहाँ आएको हुन्छ अनि यसको लागि धेरै कथा छ, यसको लागि धेरै एउटा विषय छ, यसको धेरै एउटा भूमिका छ। तपाईँहरूलाई म खालि स्काउटिङ के हो मात्रै भन्न चाहन्छु। यो त एउटा नन पोलिटिकल मुभमेन्ट हो अनि यसमा चाहिँ कुनै किसिमको हस्तक्षेप हुँदैन। यो चाहिँ एउटा भोलिन्टियर गर्ने काम हो अनि यो भोलिन्टियर वर्क हो। यसमा चाहिँ त्यस्तो कुनै तलब पाउँछ भन्ने कुरा पनि छैन। तर यो आफ्नो आफ्नो एउटा शिक्षक भएको नातामा यो मेरो एउटा आफ्नो इन्ट्रेस्टको कुरा हो। अनि स्काउटिङ मुभमेन्टमा जब हामी नानीहरूलाई लिएर आउँछौँ त्यहाँ चाहिँ नानीहरूले अवश्य पनि धेरैभन्दा धेरै कुराहरू सिक्न सकेको छ, धेरैभन्दा धेरै कुराको जानकारी नानीहरूलाई हुँदछ। स्काउटिङ मुभमेन्टमा धेरैवटा क्याम्पहरू गरिन्छ, ज्याम्बोरी, क्याम्पोरी। अनि यो क्याम्पहरूमा पनि नानीहरू जब जान्छन् भने नानीहरूले अरू देशको नानीहरूसँग पनि नानीहरूले इन्टरेक्ट गर्ने मौका पाउँछ, कम्युनिकेसन स्किल बढ्छ, नानीको ट्यालेन्ट बढ्छ, नानीको मेन्टली ग्रोथ हुन्छ, नानी फिजिकली ग्रोथ भएर अनि नानी यसरी अन्तमा गएर चाहिँ स्काउटिङ मुभमेन्टले कुनै पनि एउटा विद्यार्थीलाई असल नागरिक बनाउनमा, एउटा देशको उच्च, देशको साँचो नागरिक बन्नमा चाहिँ यो मुभमेन्टले सहायता गरेको अनुभव मैले खुदै पनि मेरो स्काउटिङको मुभमेन्टमा अनि यो स्काउटिङको जर्नीमा मैले याद गरेको कुरा हो। र हालैमा चाहिँ मलाई यसरी नै पश्चिम बङ्गाल यहाँनिर हाम्रो कोलकाताको जुन चाहिँ एउटा स्टेट हेडक्वार्टर छ त्यहाँबाट मलाई एउटा निम्तो आयो अनि मेरो छनौट भएको छ भन्ने कुरा 2 महिना अगाडि नै मलाई इन्टिमेसन आएको थियो र म असाध्यै खुसी थिएँ। अनि यसरी नै म केही दिन अगाडि नै उहाँहरूले मलाई बोलाएर अवार्ड कसरी थापिन्छ भन्ने तपाईँलाई हामी प्रशिक्षण दिन्छौँ भन्नुभएको थियो। यस कारणले गर्दा म 2 दिन अगाडि कलकत्ता गएर बसेँ अनि मैले प्रशिक्षण लिएपछि मलाई चाहिँ शनिबार 14 तारिक सेप्टेम्बर 2024 को बेलुकी राजभवनभित्र चाहिँ यो अवार्डले मलाई सम्मानित गरेको कुरा म तपाईँलाई जनाउन चाहेको। यसको साथसाथैमा उहाँले मलाई यो सर्टिफिकेट पनि दिनुभएको छ अनि यो सर्टिफिकेट अनि यो अवार्डले चाहिँ आज मेरो व्यक्तिगत जीवनमा मात्र नभएर सम्पूर्ण पहाडमा नै, सम्पूर्ण दार्जिलिङवासीमा नै अनि सम्पूर्ण पाठशालाहरूमा नै अनि सम्पूर्ण स्काउटको युनिटहरूमा नै एउटा उत्साह मिलोस् भन्ने म चाहन्छु अनि यही कुराले म उहाँहरूलाई पनि मोटिभेट गर्न चाहन्छु। अनि यसरी आज हिमाली च्यानलको माध्यमद्वारा हजुरहरूलाई यो सानो सूचना मैले राख्न चाहेँ। यसको लागि यो समयको निम्ति तपाईँहरूलाई धेरै धन्यवाद दिँदै यो मेरो सानो छोटो भनाइलाई स्काउटिङको माध्यमलाई चाहिँ म यहाँसम्म राख्दै सबैभन्दा बिदा लिन चाहन्छु। धन्यवाद।